आकाशमा तारालाई हेर्दा आमाको याद आउने गर्छ। आमाको माया नपाएको मान्छे म सानै हुँदा आमाको निधन भएपछि बाबा नै बाबा आमा बनी पालेको मलाई। आकाशमा तारा हेर्दा आमाको याद आउँछ। कस्तो थियो आमाको माया बुझ्न सकेन म। मेरो त बाबा नै आमा बनेर आमा जत्तिकै सायद माया गर्थे होला मलाई। तर पनि कहीँ त आमाको कमी महसुस हुन्थ्यो मलाई। साथीहरूको आमालाई देख्दा आफ्नो आमाको याद आउने गर्थ्यो मलाई। उनीहरूको सोध्ने कोही त थियो, बाबु खाना खाइस्, कहाँ गइरहेछस्, नजा भन्ने त थियो। आकाशमा तारालाई हेर्दा आमाको याद आउँथ्यो। आकाशमा तारा हेर्दा आमाको याद आउँथ्यो। भावनामा बगेको कैयौँ रात छ। आकाशमा तारा हेर्दै भावनामा बगेको कैयौँ रात छ। मलाई पनि महसुस गर्नु थियो आमाले गरेको चिन्ता, आमाले गरेको माया मलाई पनि महसुस गर्नु थियो। बाबालाई पनि म उत्तिकै माया गर्छु, तर पनि आमा छैन मसँग। आमालाई दिने माया यति छ कि न त म देखाउन सक्छु न त म भन्न सक्छु। यति माया छ ममा, आमालाई दिने यति माया छ। यो शब्द स्पेसली हाम्रो विदेशमा भएका दाजुभाइहरूका लागि है त। यो शब्द कसलाई भनौँ आफ्नो मनको व्यथा, कसलाई भनौँ आफ्नो मनको व्यथा, आमा बाबालाई भनौँ भने चिन्ता गर्छन्, मनमा लुकाएर राखु भने लुकाउन सकिँदैन आफ्नो मनको व्यथा। 12 घन्टा काम हुन्छ, 12 घन्टा काम हुन्छ, शरीरमा सहन नसक्ने दुखाइ। काम छोडेर जाउँ भने कसरी जाउँ, के लाउँछन् परिवार, के खान्छ परिवार। विदेश कमाउन आफ्नो घरको जग्गा र साहुसँग ऋण मागी त कमाउन आएको छु, कसरी जाउँ म अब घर, कसरी जाउँ, जिम्मेवारी छ ममा, कसरी जाउँ म घर, कसरी जाउँ। कहाँसम्म गराउँ आमा बाबालाई पनि काम, कहाँसम्म गराउँ आमा बाबालाई पनि काम। मलाई कसरी हुर्काए, कसरी पढाए, कसरी बढाए, त्यो त मलाई नै थाहा छ, त्यो त मलाई नै थाहा छ। आमा बाबाको बढ्दो उमेर र मेरो बढ्दो जिम्मेवारी राम्रोसँग निभाउन सक्छु कि नै भनेर डर लाग्छ मलाई, डर लाग्छ मलाई, डर लाग्छ मलाई। समयको खेलमा कहाँ छु म, के हुन्छ विदेशमा थाहा छैन मलाई, थाहा छैन मलाई। आज कहाँ छु म, आज कहाँ छु म, घर परिवारको धेरै याद आउँछ, आमा बाबाको धेरै याद आउँछ। आमा बाबालाई हेरिदिने कोही छैन नि घरमा, त्यसैले धेरै याद आउँछ। आमा बाबासँग कुरा गर्दा आँखामा त आँसु आउँछ, तर यो मन नदेखा आँसु भन्छ, लुकाइदिन्छु म। आँसु देखाउँछस्, आमा बाबा चिन्तामा पर्छन्, के भइगयो छोराको, के हुन लाग्छ, काम सही छ कि छैन भनेर चिन्तामा हुन्छन्। एकजनालाई पर्खाइमा बसाएर आएको छु म, तिमी पर्ख म आउँछु, तिम्रै थिएँ तिम्रै हुन्छु म, तिमी पर्खेर बस। ऊ मलाई आउन दिइरहेकी थिएन, ऊ मलाई आउन दिइरहेकी थिएन। म सम्झाएँ उनलाई, म घरको एक्लो छोरा, म नगरे आमा बुवाको सेवा कसले गर्छ, म नकमाए कसले कमाउँछ, कसले कमाउँछ। जब आमा बिरामी पर्दा औषधि गराउने एक कौरी पनि हुन्न घरमा, मलाई जान देऊ, मलाई जान देऊ, म आउँछु तिम्रै हुन्छु, मलाई जान देऊ, मलाई जान देऊ। एकजनालाई पर्खाइमा बसाइरहेको छु, तिमी मलाई नरोक, मलाई जान देऊ, मलाई जान देऊ, जान देऊ, मलाई जान देऊ। हस् त धन्यवाद। मेरो यो भिडियो मन परे लाइक गरिदिनु होला र मेरो यो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मेरो फेसबुक पेजको नाम my diary र म यो फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। हस् त धन्यवाद। मेरो कविताको शीर्षक को हुँ म। अरे को हुँ म? आमाको आशाको किरण, बाबाको बल हुँ म। को हुँ म? आमा बाबाको बुढापाको सहारा हुँ म। को हुँ म? आमाको सहारा, बाबाको बुढापाको लाठी हुँ म। को हुँ म? परिवारको आय स्रोत हुँ म। म नभए परिवारको के हुन्छ? आखिर को हुँ म? आखिर को हुँ म? आफूले आफैलाई सोध्ने गर्छु म, आखिर को हुँ म? को हुँ म? को हुँ म? आमा बाबाको सब थोक हुँ म। आमा बाबाको सहारा, आमा बाबाको माया सबै थोक हुँ म। आखिर को हुँ म? आमा बाबाको होइन भने कसैको होइन म। आखिर को हुँ म? आखिर को हुँ म? सानोमा आमा बाबाले कसरी मलाई हुर्काए त्यो त थाहा भएन मलाई, तर म आज जे छु जसो छु आफ्नो आमा बुवाको कारणले छु, आफ्नो आमा बुवाको कारणले छु। आखिर को हुँ म? आखिर को हुँ म? को हुँ म? यो मन सोच्ने गर्छ आखिर को हुँ म। कविता त सकियो, तर पनि मेरो मनमा सोच आउँछ आखिर को हुँ म भनेर। आखिर मै त हुँ नि आमा बुवाको बुढापाको सहारा, बुढापाको लाठी, किरणको आशा मै त हुँ नि। बुढी बुढा हुँदा उनलाई सहारा दिने मै त हुँ नि, मै त हुँ नि, मै त हुँ नि। याद आउँछ साथीहरूसँग बिताएको त्यो मिठो पल, याद आउँछ साथीहरूसँग खेलेको गुली डन्डा, नदीमा नुहाएको, आमासँग मार खाएको। याद आउँछ साथीहरूसँग स्कुलमा बिताएको त्यो मिठो पलको, याद आउँछ साथीहरूको त्यो पल, साथीहरूसँग बिताएको त्यो मिठो पल याद आउँछ, धेरै याद आउँछ। याद आउँछ साथीहरू, तिमीहरू नसम्झे पनि याद आउँछ मलाई तिमीहरूको। आजको समयमा कोही साथी दुबई छ त कोही साथी कतार, मलेसिया, अमेरिका छन्। म छु गाउँमा, आफ्नो देशको माटो छोडेर जान सकेन म विदेश। तिमीहरू नसम्झे पनि टाढा छौ, तिमीहरू नसम्झे पनि म तिमीहरूलाई धेरै याद गर्छु साथी, धेरै याद गर्छु साथी। साथी यार, तिमीहरू प्रगति गर, उन्नति गर, त्यो गुनासो छैन, तर म गाउँमा छु, गाउँमा भएको साथीलाई सम्झिने गर, सम्झिने गर। तिमीहरूको धेरै याद आउँछ, सायद मेरो याद आउँदैन होला तिमीहरूलाई, तर म सम्झिने गर्छु। ठिकै छ, तिमीहरू विदेश छौ, बिजी छौ, तर हप्तामा एक टाइम मिलाएर त कल एसएमएस त गर। तिमीहरूको एसएमएस कल आउँदा यो मन कति आनन्दित रमाइलो हुन्छ। सम्झिने गर साथी, सम्झिने गर, सम्झिने गर साथी। पहिला मोबाइल पनि थिएन, केही दूरसञ्चार पनि थिएन, तैपनि हामी एकअर्काको साथमा थियौँ। आज मोबाइल छ, फेसबुक छ, दूरसञ्चार छ, धेरै छ र पनि साथमा भएर पनि कन्ट्याक्टमा छैनौँ, कन्ट्याक्टमा छैनौँ। तिमीहरू नसम्झे पनि म सम्झिन्छु साथी, म सम्झिन्छु साथी। याद आउँछ बाल्यकालको त्यो पल, तिमीहरूसँग खेलेको, तिमीहरूसँग रमाएको, तिमीहरूसँग हाँसेको गाएको, तिमीहरूसँग पढ्न गएको याद आउँछ साथी, याद आउँछ साथी, याद आउँछ साथी। कसलाई दिउ मन अब, कोसँग गरौँ मनको कुरा, कसलाई दिउ मन अब, कोसँग गरौँ मनको कुरा। यो मन उनको बिना जिउन नसक्ने भनेर जान्ने पनि आखिर छोडेर गए। मेरो दुई शब्द मुक्तक है त, मेरो शब्द, मेरो शब्द। ठिकै छ मलाई छोडी गयो, भुलाउन नसक्ने तिमीसँग बिताएको रात छ। ठिकै छ मलाई छोडी गयो, भुलाउन नसक्ने तिमीसँग बिताएको रात छ। ठिकै छ मलाई छोडी गयो, तिमीसँग भन्ने केही बात छ। रक्सी जस्तो तिम्रो मायाको नसा चढ्दै गयो मलाई, रक्सी जस्तो तिम्रो मायाको नसा चढ्दै गयो मलाई। ठिकै छ मलाई छोडी गइहाल्यौ नि, तिमीले दिएको मायाको मात छ। ठिकै छ मलाई छोडी गयौ, भुलाउन नसक्ने तिमीसँग बिताएको रात छ। भुलाउन नसक्ने तिमीसँग बिताएको रात छ, तिमीसँग बिताएको रात छ। याद छ बस अरू उनको केही नाइ, याद छ बस अरू उनको केही नाइ। खाली छु म, खाली छु म, उनैमा लुटाइदिए ममा भएको सारा माया। सानो समयमा पनि धेरै माया दिइसकेको रहेछु। उनी गएपछि मात्र थाहा भो, उनी गएपछि मात्र थाहा भो। मेरो मुक्तकको दुई लाइन फेरि यस प्रकार छ त है। रमाउने रमाइलो उनी, रमाउने रमाइलो उनी, उनको नाममा गरेको थिएँ सारा जुनी। भुलाउन सक्दैन होला सायद म उनलाई, भुलाउन सक्दैन होला सायद म उनलाई। जब भुलाउँछु म जान्छु माटोको मुनि। रमाउने रमाइलो उनी, रमाउने रमाइलो उनी, रमाउने रमाइलो उनी। हस्, धन्यवाद। म आमा, म आमा। हुन त छोराछोरी धेरै छन् मसँग, तर आज म एक्लो छु। नाति नातिनीले गुन्जय हुनुपर्ने घर सुनसान छ। सन्तानलाई कसरी हुर्काए, कसरी पढाए, कसरी बढाए, त्यो त मलाई नै थाहा छ। तर आज म एक्लो छु, एक्लो छु, एक्लो छु। तर्सिहाल्छ यो आँखा आफ्नो छोराछोरीलाई हेर्न, तर्सिहाल्छ। जब छोराछोरी बिरामी पर्दा कैयौँ रात कैयौँ दिन नसुतिकन न आराम गरिकन जाग्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। त्यो त मलाई थाहा छ, कसरी म हुर्काएँ, कसरी पढाएँ म। तर म आज एक्लो छु, आज एक्लो छु। भुलिहाले मेरो सन्तानले मैले गरेको निस्वार्थ माया। कोही छोरा अमेरिका छ त कोही छोरा काठमाडौँ। कसैले याद गर्दैनन् मलाई। म आमा, म आमा। जब चाडपर्व आउँदा मेरो सन्तानले कोही पनि एक वर्षमा पनि मसँग मिल्न, मसँग भेट गर्न आउँदैनन्। आज म एक्लो छु, आज म एक्लो छु।